दुर्गा रायतले उहाँलाई स्वागत गरिदिने। लिङ्गेको इतिहासमा सायदै यो एउटा नयाँ पन्ना उत्तीर्ण हुन गइरहेको छ र हामीले ठुलो आशा गरेको थियो र सन्दीप छेत्रीज्यू अनि हाम्रा जिटिए चेयरम्यान आदरणीय अनित थापाज्यूको पहलमा आज यस लिङ्गे भेगको यो मार्गले, प्रमुख मार्गले रूप परिवर्तन गर्न गइरहेको छ र लिङ्गेवासी हामी उहाँहरूप्रति नमन गर्दै चाहिँ म हाम्रा सभासद महोदयबाट आज हाम्रा यस लिङ्गे क्षेत्रका वासीहरूको लागि एक दुई शब्द राखिदिने।
आजको यो जुन चाहिँ शिलान्यास कार्यक्रम भयो, यो कार्यक्रममा हामी सबैजना आयौँ। यहाँनिर हामीले यो पर्दा अनावरण पनि गर्यौँ, पूजाहरू पनि गर्यौँ, सबै कुरा गर्यौँ। तर यो सबैको श्रेय चाहिँ एकैजना व्यक्तिलाई मात्र जान्छ, उहाँ हुनुहुन्छ। यो भन्दाखेरि चाहिँ तपाईँले जोरदार ताली लगाइदिनुहोस् है। उहाँ हुनुहुन्छ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू। अनित थापाज्यूको नै माध्यमद्वारा चाहिँ यो बाटो बनिएको हो। धन्यवाद।
यहाँहरू सबैलाई गोर्खे अभिवादन टक्र्याउँदछु। म सन्दीप छेत्री, चुङथुङ मेरिबुङ तामसाङ समष्टिका सभासद। चुङथुङ मेरिबुङ तामसाङ समष्टिमा जिटिए प्रमुख आदरणीय अनित थापाज्यूको पहलमा समष्टिमा धेरैभन्दा धेरै विकासमूलक कार्यहरू भइराखेको छ। अनि यो पालि चाहिँ मलाई पनि अत्यन्तै हर्ष लागेको छ। सरकारले नदेखेको ठाउँ हो चुङथुङ मेरिबुङ तामसाङ समष्टि। सरकारको आँखादेखि ओझेलिएको समष्टि, यहाँको समस्याहरू सरकारको आँखादेखि ओझेलिएको हो यो चुङथुङ मेरिबुङ तामसाङ समष्टि। तर योपालि भने अनित थापाज्यूले यहाँको विभिन्न समस्याहरू देखेर पहल गरिदिनुको निम्ति उहाँले जिटिए मार्फत असल कार्यहरू गरिदिनु राख्नु भएको छ। चुङथुङ मेरिबुङ तामसाङ समष्टिको सभासदको हैसियतले जिटिए प्रमुख आदरणीय अनित थापाज्यूलाई म हृदयको अन्तस्करणबाट नै कृतज्ञता ज्ञापन गर्दछु। अनि यहाँनिर हामीले यो रामगोलाईदेखि लिएर लिङ्गिया साइलाधुरा जोरचोकसम्मको बाटोको शिलान्यास आज हामीले गरेका छौँ चुङथुङ मेरिबुङ तामसाङ समष्टिमा। अनि यो बाटो चाहिँ पारिजातको गाउँ जाने बाटो हो, पारिजातको घर जाने बाटो हो। नेपाली जगतका विश्व प्रसिद्ध लेखिका पारिजात जन्मेको ठाउँ नै लिङ्गिया चियाबारी हो। अनि आउने समयहरूमा जिटिएका माननीय प्रमुख कार्यपाललाई निवेदन गरेर यो बाटोको नामाकरण पनि पारिजात पथ राखिनुपर्छ भनेर हामी उहाँलाई निवेदन गर्छौँ। अनि उहाँले त्यो कुरा पनि अवश्य नै गरिदिनु नै हुन्छ। अनि विशेष गरी म लिङ्गेवासीलाई सबैलाई नै यो रोड जुन चाहिँ बनिँदैछ त्यसको निम्ति उहाँहरू सबैलाई नै बधाई दिन चाहन्छु। धन्यवाद।